हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अच्छा के गरेको यो आज सुमित जाने?
त्यो के अरे घाम लाग्यो।
आज चाहिँ सबैजनालाई के भन्छ,
माता तीर्थ औँसी।
माता तीर्थ औँसीको धेरै धेरै शुभकामना सबैजनालाई। यो चाहिँ हाम्रो गाउँको भोजबहादुर हो। आइज तेरो यहाँ के हो भन् त, यसो भन् त, आफ्नो तेरो नाम सब भन्न, यसो भन्न।
हिरो के त्यो हिरो?
म त फेरि तल के खै कस्तो रहेछ भनेको
युट्युब हाल्छ कि त भाइरल हुन्छ।
सुमित भन्न, कस्तो रहेछ भनेको। तर आज म बेलुका चाहिँ जसरी पनि बोलाउँछु, आइज न।
लाज लाग्यो।
ऊ भरे अरे हामी चाहिँ जानु लागेको। यो चाहिँ हाम्रो गाउँको। ओए हिँड्न, को हो त्यहाँ चौतारामा हो, अरू छैन नि। यो चाहिँ हाम्रो माने है, यो के भन्छ, यो एउटा हाम्रो हजुरबाउको, एउटा हजुरआमाको, अनि उता चाहिँ हाम्रो मामाहरूको नामकोमा हो। अनि हामी चाहिँ अहिले बत्ती बाल्न जानु लागेको। यो चाहिँ हाम्रो गुम्बाको चाबी।
टिकटक बनाइहाल्छु जाने बेला।
कस्तो टिकटक बनाइहाल्छ अरे? कहिले बनाएँ मैले टिकटक चाहिँ?
अस्ति मेलामा जाने, यसमा जाने बेला नि, पिकनिक जाने बेला, पिकनिक जाने बेला नि टिकटक बनाउने।
मेला कहाँ गयो मेला चाहिँ? अनि बनाउनु परेन अनि। तेरो नाम के हो भन् त, भन्न। ओइ भन्न, तेरो नाम के हो भन्न।
नभने सानो।
यो कामै नलाग्ने रहेछ के, भन्न। ए ल भयो त, बाँदर जस्तै भएर बस। हामी चाहिँ अब जाने गुम्बामा।
आज किन गुम्बा खोलेको यति बेला?
किन हाम्रो मन हाम्रो मर्जी, हाम्रो जतिखेर खोल्नु मन त्यतिखेर खोल्छ नि।
अहिले
यो चाहिँ हाम्रो गाउँको जङ्गल हो है। अनि यो चाहिँ हाम्रो पुरानो स्कुल हो।
खालि यो बलमा
म पनि पढेँ यहाँ कति 5 उता देखेको छैन त्यहाँ पहेँलो।
स्कुलै देखेको छैन।
म 4 वर्ष पढेँ यो स्कुलमा। ओ बरु यहाँ गुम्बामा शीतल हुँदो रहेछ। चाबी खोल। यो चाहिँ के को हो यो? श्री टासी उही दोर्जे गुम्बा माने चोक बगमानगर। यो चाहिँ हाम्रो गुम्बा हो। यो चाहिँ ढ्याङ्ग्रो हो। ल अब चाहिँ हामी बत्ती मिलाउँछौँ। बत्ती पनि बालेर आएको छ सानो, अनि के गर्ने त? देख्दो रहेछ त होइन, देख्न त।
को आज बिहान बिहानै को आएछ चराउनु, को आएछ?
यहाँ हेर्नु हौ गाइज, यो कत्रो बत्ती हो, यो कतिजनाले बोक्ने हो यो यत्रो।
रोशन दिदी एक्लै,
ए बिहा हाम्रो घर मान्छेले बिहानै बाले हो, अनि अरू मान्छेले आउँदै पछि बाले हो क्या।
रोशन दिदी एक्लै,
कस्तो तेल चाहिँ कहाँ हाल्छ नि?
त्यो यहीँ छ क्या।
रोशन दिदीले एक्लै बोल्यो।
अनि सानो यो तेल चाहिँ कसकोले चढाएको?
त्यो जसले लिएर आउँछ, एक प्याकेट ल्याउँछ, त्यसले चलाउँछ।
यो औँसीको नाममा बाल्यो होला कसैले।
आउँछु।
ए बाजेले हो कि अघि बाजे आउनु भएर?
बाबुले बाले बाजेले यो। अनि यो त तेल धेर भएपछि सकिँदैन नि त।
उयो चलाइदिउँ एकचोटि। यहाँ हेर्नु होला, यो चाहिँ फनफन्ती घुमाउने हो होइन। ए सरी, राम्रोसँग भिडियो क्वालिटी राम्रोसँग देखेन। यहाँ हेर्नु होला, यो त यहाँ बसिरह्यो। यहाँ चाहिँ सबैजना यो हुन्छ नि के पूजासुजा हुँदाखेरि यहाँ पढ्नको लागि हो। अहिले चाहिँ सब निकालेर राखेको छ। ऊ त्योहरू छेउछ होला होइन यहाँ। अनि ऊ त्यहाँ चाहिँ चियाहरू पनि बनाउनु ठाउँ छ। ओइ बाबा खै त नि? बाबा ए ल, हामी चाहिँ यहाँ बत्ती बालेर भ्यायो। अब चाहिँ हामी घर फर्किन लागेको। घर गएर अब यो मैले रोक्ने, मैले यो बजाएको। ए मैले हिजो भनेको लामो यही उयो हो के, यहीँ गुम्बामा राख्नुभएको बाबा अहिले?
घरमा राख्नु रोशन दिदी बजाउनु त,
ए अँ मैले त्यही हो कि हिजो त्यहाँ मन्दिरमा मैले भनेको थिएँ त घरको यही घरको दुइटा लिएर हाम्रो हो।
बजाउनु न रोशन दिदी।
यहाँ घरमा ठाउँ राम्रो नभएको भएर गुम्बामा ल्याएर राख्नुभएको रहेछ। हुन त राम्रो नै हुन्छ यसो गुम्बामा है आएर काम लाग्छ न त। घरमा भएको भए त बाबाले बिहान बिहानै डिस्टर्ब गरेर जतिखेर नि त्यही हो। बिहान बिहान कति 4 बजीतिरदेखिबाट बजाउनु सुरु हुन्छ बाबाको। बल्ली टमाटर टिपौँ न, त्यो टमाटरको अचार बनाएर खाने कि पकाएको। ल यो चाहिँ हाम्रो यहाँ बुढी मान्छे जस्तो भएर हिँड्ने।
बुढी मान्छे नै हो।
यो चाहिँ हाम्रो नुई है, मैले हिजो जाने भनेको पार्क, तर सानोले गर्दा जान पनि पाएन। ऊ त्यहाँ पार्क।
त्यसले बेच ताने।
हो त्यो गाडी।
गाजा खाएको होइन, त्यो रक्सी खाएको। त्यसरी सक्छ भने।
शान्ति दिन देखिरहेको छ।
होइन भने हाम्रो कसम तेरो कसम त्यहाँ कहाँ दिन्छ त, कहाँ दिन्छ?
ऊ त्यो के त अनि के लाग्यो? ऊ
त्यो नि यतिबाट माथि देखेछ है यो त्यो त्यो चाहिँ जान्छ जाँदैन भन्नु न।
उयो चिया।
आफै आफै।
हेर, त्यो मोबाइल बन्द गरिदिनु त। यो रोशनी धेरै बाहिर बनायो।
सानो चिसो खाएर सिद्धियो
सिधै।
मेरो बाबाको हो।
सुमित भाइरल भयो अब।
मैले एकचोटि पङ्खा हेरौँ न कस्तो खालको छ। कराइको नि भिडियो बनाउने।
सबैकोमा आएको छ।
40 फुटै ल्याउँछ।
ल हाम्रो चाहिँ अब होइन तरकारी पाक्यो, खाना पनि पाकिसक्यो। यो चाहिँ चिप्ली भेन्टी आलु अनि के भन्छ घिरौलाको तरकारी हो है। अब चाहिँ खाना खाने मात्र बाँकी हो। चाहिँ अब खाना खान लागेको। यो चाहिँ हाम्रो अघि बनाएको घिरौला आलु चिप्ली भेन्डी चाहिँ मैले खाँदैन, त्यही भएर यहाँ दाल छ। यो दाल चाहिँ सानोको र मेरो हो। अनि यहाँ बाबाको खाना छ, यहाँ आमाको। यो हिजो बेलुकाको अचार थियो, यो अचार नि खानु पर्यो। त्यही भएर अब चाहिँ हामी खाना खान्छौँ। मोबाइल अड्काउने ठाउँ छैन, अनि त्यही भएर भिडियो बनाउँछु। हामी चाहिँ अहिले माइली घर जान लागेको। माइली भनेको अस्ति नै मैले के गरेर बोलेको यार। हामी चाहिँ अहिले होइन हामी आपाहरू घरमा आएको छौँ होइन। अनि यहाँ आमा चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन। हजुर hi guys, guys bye bye. अनि हाम्रो चाहिँ आमा सुतिरहनु भएको रहेछ। आमा निन्द्रामा हुनुहुन्थ्यो क्या तपाईँ हो? किन र आमा अनि यो सबै यो किन यहाँ सब यसरी राख्नु भएको र?
पिठोहरूको त्यसको हाल्नु भन्नु। कहाँबाट आएको?
हामी यहीँ आएको तपाईँलाई भेट्नको लागि। यहाँ पहिला माइली बस्ने रुममा त यहाँ भोटे ताल्चा जस्तो यत्रो ताल्चा लगाएर के भन्नु र?
आउनु न त। भनेको खाना त।
अँ किन तपाईँले पैसा दिने हो? हजुर भोलि चाहिँ कहाँ जाने बेला दिने हो र?
निन्द्रामा मान्छे।
जिन्दगी झन्डुवा।
त्यो झोलामा किन चाबी लाग्यो? त्यहाँ बसौँ न।
अघि यो रुम कस्तो शीतल हुन्छ के?
त्यसै मेरो सामानहरू।
पखाने आउन।
साइली होइन माइली कि साइलीको सामान? साइली त कान्छी भइहाल्यो होइन। ल यहाँ हामी चाहिँ यहाँ ढोका खोल्ने प्रत्यक्ष प्रसारणमा छौँ। चाबी कहाँ?
चाबी दिन्छ। को?
बा के हो यो त? बजी त बिजोग भएछ बिचरा। ल हामी चाहिँ अहिले फेरि के भयो भने हामी चाहिँ खाना खाएर सुत्नको लागि बसेको थियो। अनि ए होइन सुत्नको लागि खाना खाएर माइलीको घर गएर सुत्नको लागि बसेको थियो। अनि फेरि के भयो भने यहाँ हाम्रो आन्टीले ठ्याक्कै कल गरेर उता ठोरी घुम्न जाने रे, गर्मी छ नि त, अनि त्यो भएर खोलामा नुहाउन जाने भनेको भएर मैले चाहिँ यत्रो झोला बोकेको है, चेन पनि लाउन मिलेको छैन झोलामा चाहिँ, किनकि हामीले खानेकुराहरू हालेको होइन। अनि यो चाहिँ हाम्रो कान्छा बाबाको घर हो, अस्ति मैले देखाएको थिएँ त। अनि खोइ त मैले त लिचीको फुल त एउटा पनि देख्दैन। यहाँ चाहिँ फेरि टन्नै लिचीहरू छ है, उतातिर नि छ, उता कतातिर छ। अनि हामी चाहिँ अब अटो कुरेर बसेको, खै अटो कतिखेर आउने हो थाहा छैन। यहाँ चाहिँ हाम्रो यस्तो हलपत्र छ, हाम्रो चाहिँ हलपत्र छ। अनि यहाँ प्रकृतिको चाहिँ हामी सबैजना चप्पल लगाएर जाने प्लान भएको थियो, अनि घरमा चप्पलै छैन छ, त्यही भएर यसले चाहिँ बाध्यताले भए पनि जुत्ता लगाएर जानु पऱ्यो।
मैले खेल्नु मिल्दैन, पौडी खेल्नु मिल्दैन।
अनि यसलाई बिरामी भयो नि त आज बिहान। ए लिचीको त्यो के हो छैन भने कतै यताबाट टन्नै रहेछ त है। मैले उयो तलबाट हेरेँ क्या, तलबाट त देखेको थिएन। यो चाहिँ यहाँ किचन बनाउनु भएको थियो, धेरै नै चलाएन होला है किचन त, भान्सा धेरै नै चलाउनु युज गर्नु भएन। त्यो भएर यत्तिकै हो। गाडी कुर्दा कुर्दा झ्याउ लागिसक्यो। गर्मी झन् त्यस्तै छ, गर्मी के गर्मी हो। के अरे हामी चाहिँ ठोरी आइपुग्यो है। यही हो ठोरीको के हो खोला। यहाँ सबैजना छ, यहाँ आमा पनि आउनु भएको है। पानी कति ठाउँमा खोजेँ हामीले, पानी नै त्यो सबै सुकेर रहेछ कि अहिले त पानी नि खोलामा छैन नत्र यहाँतिर नि कति गहिरो हुन्थ्यो, मजाको हुन्थ्यो।
कस्तो मजा आएको कि यहाँ पानीमा आएको।
त्यही भएर अब चाहिँ के भन्छ, कसरी जाने अब, जुत्ता खोल्ने जाने।
अब म कसरी जाने अब?
यो चाहिँ ठ्याक्कै यो इन्डियाको बोर्डर छ है, यो पुलबाट उता पारी चाहिँ ठ्याक्कै अनि इन्डियाको बोर्डर हो। अनि यो चाहिँ हाम्रो नेपाल। अब आमा पनि नआउने होइन। ल अब म चाहिँ अब भिडियो बनाउनु अलिक गाह्रो हुन्छ है, किनकि आउनुपर्छ होइन। यो हो हाम्रो ठोरी।
समाते त म उयो गर्छु, जुत्ता खोल्छु।
के ल अब हामी चाहिँ यहाँ खोलामा जान लागेको, किनकि डल्ली बिरामी छ नि त, अनि त्यही डल्ली खेल्नु मिल्दैन। के यहाँ चाहिँ हाम्रो आन्टी पनि रेडी हुनुहुन्छ। अँ रेडी हुनुहुन्छ। आमा चाहिँ बस्नु भइसक्यो आमा चाहिँ।
यहाँ चाहिँ फुपू, यहाँ हाम्रो कलकत्ता फुपू हुनुहुन्छ। म चाहिँ बिरामी भएको नि त बिहान, त्यही भएर म चाहिँ नखेलेको।
ल बिस्तारै जानु, ल बिस्तारै, ल जानु जानु जानु, बिस्तारै है बिस्तारै, ल बिस्तारै। हामी चाहिँ अहिले के भने उतापट्टि खोलामा खेलेको थियो, अहिले फेरि नयाँ नयाँ खोला पाएको भएर यहाँ भित्र अलिक नदी उतापट्टि हिँडेर आएर फेरि यहाँ खेलेको। अब चाहिँ सक्यो, अब चाहिँ हामी घर जान लागेको, किनकि अब बेलुका नै हुन लागिसक्यो, किनकि हामी हस्ताउन लागिसक्यो। यहाँ चाहिँ त्यहाँ चाहिँ एकदम गहिरो थियो, अनि फेरि तर यहाँ चाहिँ बगाउने खालको पानी रहेछ कि। बगिसक्यो त कतिचोटि बग्ने हो र। हाम्रो चाहिँ आजको लागि होइन यहीँ होइन ठोरीको भ्लग चाहिँ हाम्रो सकियो होइन। के गर्नु यस्तै छ है, लुगा फेऱ्यो झन् यो कपाल चिसो भएर यत्तिकै नै भिजिहाल्यो। बिचरा हाम्रो आन्टीलाई पनि दुःख छ।
यहाँ घोडा देखेर मन लागिरहेको थियो मलाई चाहिँ।
यस्तै मैले भने नि त चप्पल कसैले नपाएको भएर बिजोग भएर कोहीले जुत्ता लाएर आउनु पर्यो, कसैले हिल लाएर आउनु पर्यो। धन्न मैले चाहिँ यसको चप्पल,
मेरो कपाल यो के अरे यहाँ नयाँ तन्की क्या हो? तेरो कपाल
मैले सानो चप्पल मैले चाहिँ छिट्टो छिटो टाप कसिहालेर सानो चप्पल लिएर आएको, किनकि जुत्ता लाएर बस्नु पऱ्यो भने खोलामा तर्नलाई ए म जुत्ता खोला मोजा खोला झ्याउ हुन्छ नि त। के
यो के अरे यहाँ नआएर यो खोलामा नआएर मेरो कपाल तन्किएछ। घोडा पनि पुगेछ त अनि कपाल तन्की।
लच्क्यो होला के त्यो खोलाले।
हामी त्यहाँ जाने किन जाने? त्यहाँ जाने कि यहाँ जाने?
तपाईँ नजाने के अरे कहाँ नि, तपाईँ उता जानुपर्ने भने होइन। हेलो सबैजनालाई होइन, हामीले चाहिँ मैले हिजो भ्लग इन्डिङ गर्न पाएको थिएन, अनि किनकि हामी त घर फर्किसकेपछि हावाहुरी एकदम डेन्जर आएको थियो नि त, अनि त्यही भएर भ्लग राम्रोसँग इन्ड गर्नै पाएको थिएन मैले चाहिँ। अनि त्यही भएर अनि त्यही भ्लग इन्ड गर्छु भनेर, अनि किनकि हुन त हिजो औँसी हो नि त, अनि तर पनि हिजो हाल्नुपर्ने भिडियो तर आज हाल्न लागेको, किनकि टनटन ठ्याक्कै बोल्दा बोल्दा फेरि टनटन आइपुग्यो होला यहाँ टनटन। त्यही भएर अनि आजको भनौँ न आज यो भिडियोको लागि चाहिँ अहिलेको लागि नै बाई बाई। हाम्रो चाहिँ यहाँ लसुनहरू देखिरह होला होइन, त्यही भएर भिडियो चाहिँ आज यहीँ इन्डिङ गर्छु, किनकि हिजो गर्नै पाएन क्या, मेरो स्टोरेज धेरै नै फुल भएको थियो, अझ कतिवटा भिडियो त बनाउन पनि नमिले। त्यही भएर आजको लागि चाहिँ सबैजनालाई बाई बाई यो भिडियोको लागि।